काष्ठमण्डपको इतिहास। काष्ठमण्डप काठमाडौँ नेपालमा अवस्थित एक ऐतिहासिक काठको प्यागोडा हो। यो सांस्कृतिक र वास्तुकला दृष्टिले महत्त्वपूर्ण स्थल हो। यहाँ यसको इतिहासको संक्षेपमा चर्चा गरिएको छ। उद्यम र निर्माण। आधार। काष्ठमण्डपको निर्माण 12औं शताब्दीमा राजा लक्ष्मीनारायण मल्लको शासनकालमा भएको मानिन्छ। यो एकै चिरानको सालको काठ प्रयोग गरी बनाइएको हो, जसले सामुदायिक एकता र त्यो समयका कारिगरहरूको दक्षतालाई सङ्केत गर्दछ। नामको अर्थ। काष्ठमण्डप नाम कस्ताबाट आएको हो, जसको अर्थ काठ र मण्डपको अर्थ पभिलियन वा आश्रय हो। यस नामले यसको काठको संरचना र सामुदायिक सभास्थलको कार्यलाई दर्शाउँछ। वास्तुकला महत्त्व। डिजाइन। काष्ठमण्डपले उत्कृष्ट नेवारी वास्तुकला प्रदर्शन गर्दछ, जसमा जटिल तरिकाले खिउदा काठका स्तम्भ, झ्याल र बाल्कनीहरू छन्। यो 3 तल्लाको भवन ठूला काठका ढोकामा समर्थन गरिएको छ र यहाँ खुला आँगन छ। कार्य। काष्ठमण्डपले प्राचीन सहरमा यात्रा गर्ने र तीर्थयात्रीहरूको लागि सार्वजनिक विश्राम गृह धर्मशालाको रूपमा सेवा गरिरहेको छ। यसले भगवान गोरखनाथलाई समर्पित मन्दिरको रूपमा पनि कार्य गरेको छ, जो हिन्दू धर्ममा एक रिभर्ड व्यक्तित्व हो। सांस्कृतिक महत्त्व। धार्मिक भूमिका। काष्ठमण्डप केवल एक वास्तु चमत्कार मात्र होइन, यसले धार्मिक महत्त्व पनि राख्दछ। यसले गोरखनाथको मूर्तिलाई आवास गरिरहेको विश्वास गरिन्छ, जसले भक्त र आगन्तुकहरूलाई आकर्षित गर्दछ। यहाँ चाडपर्व र अनुष्ठानहरू नियमित रूपमा आयोजना गरिन्छ, जसले काठमाडौँको जीवन्त सांस्कृतिक जीवनलाई परिलक्षित गर्दछ। ऐतिहासिक घटनाहरू। सैकडौँ वर्षहरूमा काष्ठमण्डपले महत्त्वपूर्ण घटनाहरू र सभाहरूको साक्षी बनेको छ, जुन स्थानीय समुदायको लागि सामाजिक र सांस्कृतिक केन्द्रको रूपमा कार्य गरेको छ। नवीकरण र मर्मत। पुनर्स्थापना। यसको उमेर र वातावरणको प्रभावका कारण काष्ठमण्डपले वर्षौंदेखि यसको संरचनात्मक अखण्डता र सौन्दर्य मूल्यको संरक्षण गर्न धेरै पटक पुनर्स्थापना गरिएको छ। यी पुनर्स्थापना कार्यमा नेवारी कारिगरहरूको परम्परागत कौशलको महत्त्वपूर्ण प्रमाण छ। भूकम्प पछिको मर्मत। अप्रिल 2015 को भूकम्पले काठमाडौँका धेरै ऐतिहासिक संरचनाहरूमा काष्ठमण्डप सहित महत्त्वपूर्ण क्षति पुर्याए। भूकम्पपछि पुनर्स्थापनाका प्रयासहरू प्रारम्भ भएका थिए, जसमा मूल वास्तुकलाको संरक्षण गर्दै भवनको सुरक्षा सुनिश्चित गर्नेमा ध्यान केन्द्रित गरिएको थियो। युनेस्को विश्व सम्पदा स्थल। सम्पदा स्थिति। काष्ठमण्डप काठमाडौँ उपत्यका युनेस्को विश्व सम्पदा स्थलको एक भाग हो, जसले यसको ऐतिहासिक, सांस्कृतिक र वास्तुकला महत्त्वलाई मान्यता दिन्छ। यस स्थलले भविष्यका पिँढीहरूका लागि यस्ता संरचनाहरूको संरक्षणको महत्त्वलाई जोड दिन्छ। हालको स्थिति। पर्यटक आकर्षण। आज काष्ठमण्डप स्थानीय र पर्यटकहरूका लागि लोकप्रिय आकर्षण बनेको छ, जसले नेपालका समृद्ध सांस्कृतिक विरासतलाई झल्काउँछ। यसको अनौठा वास्तुकला र ऐतिहासिक महत्त्वले काठमाडौँको एक प्रमुख स्थल बनाएको छ। निष्कर्ष। काष्ठमण्डप काठमाडौँको समृद्ध इतिहास र सांस्कृतिक विरासतको एक प्रतीकको रूपमा उभिएको छ। यसको वास्तुकला सौन्दर्य, ऐतिहासिक महत्त्व र धार्मिक भूमिका आगन्तुकहरूसँग प्रतिध्वनित हुन्छ, जसले नेपालको ऐतिहासिक सम्पदाको एक स्थायी प्रतीकको रूपमा यसलाई महत्त्वपूर्ण बनाउँछ। धन्यवाद।